दृश्यमा देखिएको घटना रोड ट्याक्स अफिस आरटिओ भैरहवाको हो। यी कर्मचारीले भारतीय नागरिकसँग रोड पर्मिट दिए बापत घुस लिँदै गरेकी छिन्। रूपन्देही जिल्लाको भैरहवामा रहेको रोड ट्याक्स अफिस आरटीओले घुस नभई काम गर्दैन भन्ने यो घटनाले प्रमाणित गरेको छ। भारतबाट नेपाल आउने गाडीलाई आरटीओबाट स्वीकृति लिनु अनिवार्य छ। त्यही मौकामा प्रत्येक गाडी बापत आरटीओका कर्मचारीले ट्याक्स लाग्ने भन्दा बढी 100 रुपियाँका दरले घुस लिने गरेको तथ्य सार्वजनिक भएको छ। यातायात व्यवस्था सेवा कार्यालय भैरहवाको माताहतमा रहेको उक्त कार्यालयले सोही कार्यालयको एकवटा कोठाबाट सेवा दिने गरेको छ। अञ्चलपुरबाट भित्र गोलीगढमा कार्यालय रहेको छ। यो कार्यालयबाट घुस बिना काम नगर्ने जनगुनासो आएपछि 2080 फागुन 19 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले उक्त कार्यालयलाई बेलैयामा लगेर राखेका थिए। कार्यालय बेलैयामा राखे पनि कर्मचारीले घुस खान नछाडेको स्रोतको दावी थियो। उक्त कार्यालय 2081 पुस 3 गते पुरानै ठाउँमा आयो। पुरानो ठाउँ एकान्तमा भएकाले घुस खान अझ सहज बन्दै गयो। बजारी चहल पहल नभएको ठाउँमा आएको कार्यालयले जे गरे पनि खासै चासो सरकारी संयन्त्रले दिएको थिएन। गत पुस 15 गते रातभरि शीतलहर चलेको थियो। त्यही शीतलहरसँगै भारतबाट काठमाडौँ घुम्न आएका एउटा बसभरिका पर्यटक आरटिओ अफिस बन्द भएर रुट पर्मिट नपाएर सडकमै सुतेर रात बिताए। आरटिओ कार्यालयका लागि यातायात व्यवस्था सेवा कार्यालय भैरहवाले नै कर्मचारी खटाउने गरेको छ।